चाहिँ विशेषता चाहिँ के रहेछ भने यो एसआई प्यानलभित्र चाहिँ एउटा थर्मल भन्ने हुँदो रहेछ।
नि त। ओहो, थर्मोकोल छ,
त्यो थर्मलले चाहिँ एउटा टेम्परेचरलाई चाहिँ मेन्टेन गरेर चाहिँ मोडरेट गर्दो रहेछ त्यो टेम्परेचरहरूलाई चाहिँ।
मेन्टेन गरिदिन्छ कि। हजुर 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 हजुर। अनि वरिपरिकोले राम्रो छ घर भन्नुहुन्छ भन्नुहुन्न हजुरलाई?
यो चाहिँ के कस्तो भएको छ भने यो चाहिँ अहिले बुद्ध चोकमा चाहिँ सकभर 18 नम्बर वार्डभरि चाहिँ हाम्रो मात्रै होला यस एसआई प्यानलको बनेको। अनि यो चाहिँ एउटा उदाहरण र नमुनाको रूपमा चाहिँ भएको छ।
भइरहेछ भइरहेछ।
अनि सबैले चाहिँ अब यसलाई राम्रो तरिकाले नै लिइराख्नु भएको छ र।
हजुर हजुर। ओहो,
हजुर, बनाउँदा राम्रो हुन्छ। जे होस् थोरै लगानीमा यस्तो राम्रो घर बनिन्छ है। अनि थोरै जग्गामा पनि धेरै राम्रो बनेको छ।
साथीभाइहरूले के भन्छन् वरिपरि छिमेकी छरछिमेकीहरू?
ए, छिमेकीहरूले त सबैभन्दा तपाईँकै घर राम्रो भन्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY प्यानलको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र भिडियोहरू खिच्ने क्रममा एसवाई प्यानलका घरहरू खिच्ने क्रममा चाहिँ आज हामी धरानको बुद्ध चोकमा आइपुगेका छौँ। अर्को साम्पाङ मेरो साहबको घरको साइडमा, अब नाम त लिइहाल्नु पर्यो होइन। र यहाँ चाहिँ उहाँहरूले हुन त उहाँहरूले तलको कङ्क्रिटको थियो अरे, त्यसलाई भत्काएर तलै बेसैदेखि बनाइदिनु भएको रहेछ, तर माथि चाहिँ यसलाई तल मुनि चाहिँ कङ्क्रिटको र माथि चाहिँ दुई तला एक्सटेन्सन गर्नुभएको रहेछ। देखिरहनु भएको छ तपाईँले, वुडन प्यानल प्रयोग गरिएको छ। हामीसँग धरान स्टिलका हाम्रा डिलर, धरान स्टिल धरानको डिलर धरान स्टिलबाट हुनुहुन्छ डम्बर सर, डम्बर दाईसँग भनौँ न, यसको बारेमा चाहिँ ओभरअल म कुरा सोध्न चाहन्छु। नमस्ते दाई।
नमस्ते।
हजुर, रुफ एक्सटेन्सन गरिदिनु भएको रहेछ होइन यहाँ हजुरले?
हो, यो एक्सटेन्सन भन्दा पनि सम्पूर्ण उयो नै हो, तलदेखि नै हो।
तलदेखि नै गरिदिनु भएको, तर माथि चाहिँ दुई तला चाहिँ प्यानल।
दुई फ्लोर चाहिँ हाम्रो प्यानलबाट हो होइन, ग्राउन्ड फ्लोर चाहिँ यो कङ्क्रिटबाट हो, कङ्क्रिटबाट हो।
हजुर हजुर, ए हजुर हजुर। सो यो सबै कम्प्लिट घरै तपाईँहरूले बनाइदिनु भएको है। कति थोरै यत्रो छ क्या स्पेस है, गाह्रो भयो होला है काम गर्न जस्तै देखिने के।
उसको एकदम गाह्रो पनि हो, अब जग्गा पनि यति भएको कारणले यो कल्पना राई दिदी हुनुहुन्छ एकजना, उहाँकै हो, उहाँकै आइडिया भनौँ न।
हजुर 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 सर यतातिर।
यो जग्गा चाहिँ एउटा पनि ठाउँ छोड्नु भएको छैन क्या उहाँले, कहाँ के ट्याङ्की राख्ने के राख्ने भर्याङ कताबाट होइन, हो सम्पूर्ण थोरै जग्गामा एकदम उयो मिलाएर बनेको छ यो घर।
हजुर। यो बाहिर भर्याङ पनि बाहिरपट्टिबाट बनाइदिनु भएको रहेछ होइन। हजुर हजुर। कति कति स्क्वायर फिटको जग्गा हो यो?
यो छैन 450 जति मात्रै छ यो, थोरै छ जग्गा, थोरै छ यो।
आमा 450मा है? बाफ्रे, 450मा कस्तो मजाले बनाइदिएको त नि।
यस्तो त्यो पनि त्रिकोणे खालको छ जग्गा।
जग्गा पनि एकदमै नमिलेको जस्तो छ है, यस्तो त्रिभुज आकारको।
हो हो हो, जग्गा उहाँहरूको
त्यो पछाडि हेरेँ मैले है, कस्तो कम्प्लिकेटेड जग्गा है।
हो त्यस्तै छ।
हजुर, कति जति टाइममा बनाउनु भयो तपाईँले यो?
त्यो भएर यो टाइम चाहिँ हामीलाई अलिकति लाग्यो, यसो 3-4 महिनै लाग्यो होला यसको, विभिन्न कारणले गर्दाखेरि होइन, कहिले विभिन्न चेन्ज पनि भयो यो प्लानहरू पनि।
ओ ए हजुर हजुर
पहिला तलदेखि यसैको थियो, पछि दिदीले चाहिँ होइन तल चाहिँ कङ्क्रिटै गरौँ न भनेर चेन्जहरू गर्नुभयो।
हजुर हजुर।
त्यसले गर्दा टाइम चाहिँ 3-4 महिना लाग्यो यसलाई। फेरि त्यो चाडबाड पनि आइरहेको थियो दसैँ होइन, त्यसले गर्दा अलिकति टाइम चाहिँ लागेको हो।
ए हजुर हजुर।
तर सानो ठाउँमा चटक्कै बनेको छ यो।
बनेको नि 450 मात्र स्क्वायर फिटमा मात्र, अनि यति राम्रो घर बन्नु भने त तपाईँ यो पार्टी के अरे वाल प्यानल तपाईँले वुडन प्यानल प्रयोग गर्नु भएको रहेछ है।
दिदीमा हो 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 हो।
कति कति एमएमको प्रयोग गर्नुभएको छ?
यो वुडन 75 mm हो, यो 75 mm को वुडन प्यानल छ यसको।
75 एमएमको प्रयोग गर्नुभएको छ। ए
सबै चारैपट्टि त्यही छ।
हजुर,
यसको रुफमा चाहिँ नर्मल जस्तै हो, जस्तै रुफमा चाहिँ जस्तै।
जस्तै प्रयोग गरिदिनु भएको छ रुफमा चाहिँ। गएर एकचोटि त्यतै हेर्दै कुरा गरौँ न।
एकताल हेरौँ न, भित्र पनि हेरौँ, माथि हेरौँ।
सो तपाईँले चाहिँ यो 450 स्क्वायर फिटमा मात्रै बनेको घर देखिरहनु भएको छ है। तल चाहिँ बनाउन त तलदेखि नै उहाँहरूले बनाइदिनु भएको रहेछ, तर माथि चाहिँ प्यानल प्रयोग गरिदिनु भएको छ। यसरी बाहिरपट्टिबाट भर्याङ राख्नु भएको छ, कति मजाले प्रयोग गर्नुभयो है त्यो।
हजुर, यति हो, उहाँको जग्गा यति हो क्या, यो पनि भएछ।
यो जग्गालाई मजाले प्रयोग गर्नुभयो है। ओके, हेलो जाउँ यसरी नै।
मजाले प्रयोग गरेँ। एउटा सानो यहाँ पनि एउटा
त्यही त भर्याङ पनि मजाले बाहिरबाट निकाल्न मिलेको कि निकाल्नु भएको।
ग्राउन्ड फ्लोरमा एउटा सानो टोइलेट यहाँ राख्नु भएको छ, सानो भर्याङ पनि यो दिदीले नै आफै डिजाइन गरेर बनाउनु भएको हो।
ए टोइलेट पनि राख्नु भएको छ यहाँ है। बाफ्रे। ए ओके, यो भर्याङहरू चाहिँ हजुरहरूले राख्दै कि?
यो म्याटहरू भर्याङ त हामीले गरेको हो, यो म्याटहरू चाहिँ दिदीको आइडिया हो फेरि।
ए हजुर हजुर। ओके, हाम्रो 75 mm को वुडन प्यानल प्रयोग भएको छ है।
यसरी वुडन प्यानल। हजुर हजुर,
कस्तो मजाले प्रयोग गरिदिनु भएको। यो वासरुम हो, यो चाहिँ वासरुम, यो चाहिँ कमन वासरुम बाहिर निकाल्नु भएको रहेछ।
एउटा सानो वासरुम छ। हजुर,
यस्तो थोरै स्पेसमा यति राम्रो मजाले म्यानेज गर्नुभएको छ त्रिकोण आकारको। इभन यो कमन वासरुम पनि पुरै त्रिकोण आकारको छ होइन, सानो चिटिक्क परेको वासरुम।
हजुर, सानो
सो यो कतिवटा रुम निकाल्नु भएको छ उहाँहरूले यतिमा?
एकछिन एउटा किचन चाहिँ छ माथिल्लो फ्लोरमा चाहिँ, यसमा चाहिँ दुईटा बेडरुम, एउटा वासरुम यो फ्लोरमा,
हजुर, ए दुईवटा रुम, वासरुम एउटा उहाँहरूको सिटिङ रुम जस्तै नर्मल एउटा रुम छ।
एउटा गेस्ट रुम यो।
अनि त्यसपछि यो अर्को एउटा बेडरुम निकाल्नु भएको है। सो बेडरुम। नमस्ते नमस्ते हजुरलाई, हजुरसँग नै कुरा गर्नु परिहाल्यो यतिकैमा है। नमस्ते, हजुरको शुभ नाम चाहिँ नि?
मेरो पवन राई हो।
पवन राई। हजुर, कति जति भयो हजुर बस्न थाल्नु भएको यता?
हजुर, हामी चाहिँ अहिले मङ्सिरदेखि हो।
मङ्सिरदेखि बस्दै हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ प्यानलको घर बनाउनु भएछ, माथि प्यानलकै बनाएर बसिराख्नु भएको रहेछ, पवनजीहरूलाई चाहिँ कस्तो लागिरहेछ?
अहिले मैले चाहिँ पहिला पहिला सुनेको थिएँ एसवाई प्यानलको बारेमा, अनि केही जस नेपालमा पनि अहिले भित्रेको छ एसवाई प्यानलहरू भनेर।
हजुर
अनि मेरो दिदीले चाहिँ यस सम्बन्धी चाहिँ अब जानकारी प्राप्त गरेर चाहिँ एसवाई प्यानलको बारेमा चाहिँ बुझेर घर निर्माण
हजुर हजुर, गर्नुभएको।
गर्नुभयो।
ओके, दिदी चाहिँ हुनुहुन्न अहिले?
अहिले दिदी चाहिँ काठमाडौँ हुनुहुन्छ, अनि हामी चाहिँ अहिले बसाइ चाहिँ यतै छ।
ए काठमाडौँतिर हुन्छ। ए हजुर,
हजुर, भाइ र म।
तपाईँ बसिरहनु भएको छ नि त, त्यही भएर मैले चाहिँ तपाईँलाई सोधिहालेको कि।
हजुर
अनि अब दिदीले त देख्नुभयो, बुझ्नुभयो, गर्नुभयो, गरौँ भन्नुभयो, हजुरहरूले चाहिँ के भन्नुभयो त? दिदीलाई पर्मिसन दिनुभयो भएन?
हजुर, पर्मिसन दिनुभएको छ होइन। अब एसवाई प्यानल चाहिँ कस्तो रहेछ भने यो चाहिँ खासमा कोरियाबाट चाहिँ आएको रहेछ होइन। बुझ्दाखेरि चाहिँ कोरियाको चाहिँ कोरियाबाट अनि हजुर र मटेरियल हजुर, अनि इम्पोर्टेड चाहिँ कोरियाबाट आएको रहेछ।
हजुर, हो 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 हो, र मेटेरियल्सहरू सबै कोरियाबाटै आउँछ। हजुर,
अनि बुझ्दाखेरि चाहिँ यसको विशेषता चाहिँ भन्नुपर्दा अब जाडोमा चाहिँ अलिक न्यानोपनहरू दिने जस्तो, अनि गर्मीमा चाहिँ अलिकति भनौँ न अब शीतलता
शीतलता भयो कि भएन? तपाईँलाई सोध्नु पर्यो। भयो, भइरहेछ, हुन्छ नि, भइरहेछ नि होइन।
अलिक हल्का महसुस चाहिँ हुन्छ यो एसवाई प्यानलमा। हजुर, अनि हाम्रो
कति एमएमको प्रयोग गर्नुभएको छ उहाँहरूले यो?
75।
75 एमएमको। यो जति थिकनेस बढी भयो त्यति नै मेन्टेनेन्स हुन्छ नि त।
हजुर, अनि यो चाहिँ विशेषता चाहिँ के रहेछ भने यो एसवाई प्यानलको भित्र चाहिँ एउटा थर्मल भन्ने हुँदो रहेछ।
ओहो, थर्मोकोल छ,
त्यो थर्मलले चाहिँ एउटा टेम्परेचरलाई चाहिँ मेन्टेन गरेर चाहिँ मोडरेट गर्दो रहेछ टेम्परेचरहरूलाई चाहिँ।
मेन्टेन गरिदिन्छ कि। हजुर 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 हजुर। अनि वरिपरिकोले राम्रो छ घर भन्नुहुन्छ भन्नुहुन्न हजुरलाई?
यो चाहिँ के कस्तो भएको छ भने यो चाहिँ अहिले बुद्ध चोकमा चाहिँ सकभर 18 नम्बर वार्डभरि चाहिँ हाम्रो मात्रै होला एसवाई प्यानलको बनाएको।
आहा,
अनि यो चाहिँ एउटा उदाहरण र नमुनाको रूपमा चाहिँ भएको छ।
भइरहेछ भइरहेछ।
अनि सबैले चाहिँ अब यसलाई राम्रो तरिकाले नै लिइराख्नु भएको छ र हेरि पनि राख्नु भएको छ, सबैले मन पराइराख्नु भएको छ।
हजुर हजुर, हो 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 हो।
त्यसको लागि
तपाईँको दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले यो चुज गरेर उहाँकै कन्सेप्ट जग्गालाई यति मजाले म्यानेज गर्नुभएको रहेछ है।
हजुर दिदीले एकदम हो यो हाम्रो सानो जग्गामा चाहिँ उहाँहरूको पनि एकदम धेरै भूमिका छ, उहाँ दाईहरूको पनि। अनि एकदम उहाँहरूले पनि धेरै मेहनतपूर्वक बनाएर चाहिँ हाम्रो त यो सानो जग्गा हो, यसमा चाहिँ अब हाम्रो दाईहरूको भूमिका र दिदीहरूको पनि आइडियाले गर्दाखेरि चाहिँ एकदम सानो जग्गामा चाहिँ धेरै कोठाहरू निर्मित कम्फर्टेबल।
ओहो, कम्फर्टेबल हो।
अनि अर्को विशेषता चाहिँ के रहेछ भने यसो प्यानलको चाहिँ तपाईँको यो थोरै लगानीमा चाहिँ राम्रो हुने, भरपर्दो हुने, सुविधायुक्त हुने जस्तो रहेछ यो चाहिँ होइन।
हजुर हजुर हजुर, हो हो हो,
यस्तो चाहिँ मलाई चाहिँ फिल भएको छ।
लाग्यो हजुरलाई लाग्यो।
हजुर
धेरै धेरै धन्यवाद तपाईँलाई, एसवाई प्यानलको घर बनाउनु भएको छ र बसिरहनु भएको छ है पवनजी, thank you हजुरलाई है।
हजुर हजुर हस्, thank you.
So अझै हामी तपाईँको माथितिर पनि भिजिट गर्नु पऱ्यो है।
ए हुन्छ, हस्, thank you.
So उहाँसँग चाहिँ हामी कुरा गर्दै जान्छौँ, हाम्रो नम्बर सरसँग चाहिँ कुरा गर्दै हामी माथि पनि भिजिट गर्छौँ। उहाँले चाहिँ हजुर अब मान्छेले चाहिँ के भन्नुहुन्छ भने दुई तलाको घर बनाउन सकिन्छ सकिँदैन भनेर क्वेसन गरिरहनुहुन्छ होइन।
जाउँ न माथि जाउँ अब। हो हजुर हजुर, सकिन्छ सकिन्छ मजाले।
अब बनाउन सकिन्छ नि होइन डम्बरजी? यो तल चाहिँ उहाँहरूले तपाईँहरूले टाइलिङ एन्ड अल गरिदिनु भयो होइन यो चाहिँ?
यो टाइलिङ चाहिँ दिदीले आफै ल्याउनु भएको पछि होइन, कम्प्लिट भएपछि यो यहाँ टाइल अलिक राम्रो देखेन।
ए हजुर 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 हजुर, ए होइन, ठिक छ ठिक छ, हो यही लगाइदिन्छु नि त म।
हुन्छ हुन्छ,
ल जाउँ। नमस्ते तपाईँलाई पनि नमस्ते। हजुरको नाम चाहिँ?
हजुर नमस्ते, मेरो नाम मनिता लिम।
मनिता। ओके, मनिताजीलाई चाहिँ कस्तो लागिरहेछ त प्यानलको घरमा बस्न?
हजुर। ए ठिकै छ, राम्रै छ।
हो, राम्रो लागिरहेछ नि।
हजुर हजुर।
जाउँ न माथि, तपाईँको हेर्नु पर्यो घर है। सो हामी चाहिँ खासमा प्यानलको घर पनि भिजिट गरिरहेछौँ, किनभने अब तपाईँहरूलाई पनि देखाउनु पर्यो। ठिकै छ, यहाँ रोड छेउमा छ नि त घर, त्यही भएर यसरी उहाँहरूले ठ्याक्कै यो माथि ट्याङ्की पनि राख्नु भएको छ, कति मजाले म्यानेज गरेर। र यो चाहिँ उहाँहरूको माथिल्लो तला भयो है। र माथिल्लो तलामा चाहिँ यो चाहिँ उहाँहरूको किचन, कस्तो राम्रो।
यहाँ चाहिँ एउटा सानो किचन छ।
हेलो नमस्ते, भुइँ छोएरै नमस्ते गर्नुभयो नानीले।
नमस्ते,
हेलो, पढ्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ तपाईँ?
What are you doing?
म I am just capturing, recording your voice.
खेल्दै होला।
There is a Camera, you need to speak. खै त बोल्नु भएको? Are you nervous?
I was just watching some Yeah.
videos. Okay, so you guys build the house from panel, so I'm here to record everything about panel and everything.
Ask my father about that, please.
Okay, I asked him already. I'll ask your mother, okay? You may leave or you may stay. Alright, so यो चाहिँ किचन भयो है?
किचन एउटा सानो चटक्क परेको किचन छ।
हजुर हजुर, कस्तो मजाले बनाइदिएको है यो सबै बनेको के है मोडुलर।
यसमा चाहिँ मोडुलर चाहिँ पछि दिदीले गर्नुभएको।
ए हजुर, ए यो चाहिँ पछि एड गर्नुभयो।
यो चाहिँ हामीले गरेको थिएनौँ।
ए हजुर,
टाइलिङहरू चाहिँ हामीले गरे हो।
हो हो हो।
यो स्ल्याब हामीले बनाएको थियौँ।
ए हजुर,
पछि दिदीले यो चाहिँ गर्नुभएछ, यो चाहिँ मलाई पनि थाहा थिएन।
ए हजुर,
पछि दिदीले यो किचन चाहिँ मोडलिङ गर्नुभएछ।
ए हजुर हजुर, धेरै राम्रो।
यो चाहिँ थप पछाडि
यसरी चट्ट परेको किचन पनि निस्किएको छ, कस्तो राम्रो कि सानो ठाउँलाई त धेरै अरेन्ज गर्नुभएको छ उहाँहरूले, म्यानेज गर्नुभएको छ। यो अर्को रुम उहाँहरूको होइन?
यो एउटा
यो चाहिँ बेडरुम। हजुर, बेडरुम भयो। सो यति मजाले बेडरुम विथ अट्याच,
एउटा अट्याच पनि छ यहाँ।
सो अट्याच बाथरुम सहित बेडरुम बनाउनु भएको छ। सानो स्पेसलाई हामीले यति मजाले म्यानेज गर्न सक्छौँ यदि प्यानलको घर बनायौँ भने, होइन डम्बरजी?
हजुर।
हजुर हजुर। सो उहाँलाई पनि सोध्नु पऱ्यो हजुरलाई, तपाईँ पनि प्यानलको घरमा बसिरहनु भएको छ नि त, हजुरलाई सोध्नु पऱ्यो दिदीलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर ठिकै, राम्रै छ।
राम्रो छ नि?
हजुर, धेरै
त्यस्तो केही कम्प्लेन त्यस्तो त छैन नि?
छैन।
छैन नि?
हजुर छैन, राम्रै छ। हजुर।
अनि तपाईँले पनि अब घर बनाउँदा त सबैको सहमति चाहियो नि त होइन? अब कङ्क्रिटका घरहरू छन् वरिपरि, बुद्ध चोकमै एउटै घर हो भन्नुभयो पवनजीले होइन, तपाईँको हस्बेन्डले। सो के भन्नुहुन्छ तपाईँको चाहिँ, तपाईँको पनि पर्मिसन आयो त बनाउनलाई? बनाउने बेलामा तपाईँको सहमति आयो कि आएन?
हजुर, बनाउँदा राम्रो हुन्छ, जे होस् थोरै लगानीमा यस्तो राम्रो घर बनिन्छ है। अनि थोरै जग्गामा पनि धेरै राम्रो बनेको छ।
साथीभाइहरूले के भन्छन् वरिपरि छिमेकी छरछिमेकीहरू?
ए छिमेकीहरूले त सबैभन्दा तपाईँकै घर राम्रो भन्नुहुन्छ। राम्रो घर बन्यो, यस्तो थोरै जग्गामा राम्रो घर बन्यो भन्छ, सबैले राम्रै भन्नुहुन्छ। हजुर।
तपाईँहरू खुसी हुनुहुन्छ घर बनाएर?
हजुर हजुर, खुसी छु।
धन्यवाद तपाईँलाई पनि है।
हजुर।
पछाडि पनि छ अझै?
जान्ने छ, भनौँ न।
ए जाउँ न। ए ओके, सो यसरी पछाडि पनि निकाल्नु छ। वाउ, यति मजाले चाहिँ हामी निकाल्न सक्छौँ। झ्याल चाहिँ तपाईँहरूले के को प्रयोग गरिदिनु भयो यसमा? सो यसरी चाहिँ उहाँहरूले स्पेस पनि निकालिदिनु भएको छ। यहाँ मजाले बुद्ध चोकमा बसेर चोकबाट बाटो निकाल्न मिल्यो है, निहाल्न मिल्यो होइन मजाले। कस्तो मजाले बनाएको कि यो घर साँच्चीकै एकदमै। यो चाहिँ नमुना नै भयो कि, किनभने थोरै स्पेसमा।
जग्गा पनि सानो भएको कारणले बडा यो गरेर धेरै छलफल पनि भयो दिदीसँग, धेरै छलफल गरेर कसरी गर्ने,
ओहो। ओहो। ए हजुर। उहाँ हुनुभएको भए झन् राम्रो हुन्थ्यो, उहाँ फेरि हुनुहुन्न रहेछ।
थोरै जग्गा छ, यसलाई चाहिँ पुरा उयो लिनुपर्छ भनेर दिदीसँग धेरै बेर छलफल गरेर मात्रै यो बनेको हो।
ए ओके, धेरै राम्रो बनाउनु।
त्यसले गर्दाखेरि
कति जतिमा बनाउनु भयो कस्ट मैले हजुरलाई सोधेकै छुइनँ।
कस्ट यो हाम्रो 22 जति भयो टोटल, 22मा यो 22 लाख।
22 लाग्यो। 22 लाग्यो। 22मा के के पर्यो यसमा?
सम्पूर्ण फिनिसिङ हो, तलको ग्राउन्ड फ्लोर यसको कङ्क्रिटको छ होइन।
ओ त्यो पनि हो 22 लाखमा तलको पनि?
त्यो पनि हामीले
सबै होल तल 3 तलै 22 लाखमा बनेको?
सम्पूर्ण त्यो यसको यो बाहिरको टाइलिङ र मोडलिङ किचन बाहेक यसको सम्पूर्ण हामीले नै हो। यसको रुफिङदेखि लिएर ग्राउन्ड फ्लोरको तपाईँको यो कङ्क्रिटको होइन, अनि दुई फ्लोर त हाम्रो प्यानलकै हो।
बाफ्रे। हजुर। ओहो।
ग्राउन्ड फ्लोर पनि पहिला प्यानलको थियो, पछि दिदीले त्यो चाहिँ चेन्ज गर्नुभयो। यसलाई चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ कङ्क्रिट गरौँ न भनेर अलिकति त्यो प्यानल त्यो स्क्रुपिङ गर्नु पनि मिलेन क्या, दुई साइडमा जिरो भएको कारणले वाल थियो, यतातिर घर थियो, नमिल्ने कारणले चाहिँ ग्राउन्ड फ्लोर चाहिँ हामीले पनि अनि कङ्क्रिटै गर्नु न भन्ने सल्लाह दियौँ, किनभने मिल्दै मिलेन, प्यानल आउनै मिलेन क्या।
हजुर। ओहो। हजुर। हजुर।
त्यसले गर्दाखेरि अनि दुई फ्लोर चाहिँ हाम्रो यो सम्पूर्ण यस साइडकै हो।
ओके, 3 तला नै कङ्क्रिटकै तल राखेर पनि यो सबै 22 लाखमा बनेको यस्तो राम्रो घर यति सस्तो रुपियाँमा बनाइदिनु भएको छ नि तपाईँहरूले, साँच्चीकै धेरै सस्तो रुपियाँमा बनाइदिनु भएको छ कि है।
त्यस्तै लाग्छ हामीलाई पनि, अलिकति ठिकै हो, सस्तो भन्दा पनि अलिकति जमाना अनुसार
त्यो सस्तो पर्न गयो उहाँहरूलाई, धेरै नै सस्तो पर्न गयो जस्तो लाग्यो मलाई।
उहाँले पनि क्यालकुलेसन गरेर बनाउनु भएको हो नि त। यति सानो ठाउँमा त्यो कङ्क्रिट गर्दाखेरि कोठा पनि यति धेरै नआउने, वालले पनि खाने होइन, जग्गा खाने। विकल्प के भन्दाखेरि उहाँले हामीलाई हेरिरहनु हुँदो रहेछ यसै प्यानललाई।
हजुर।
दिदी अनि आउनुभयो काठमाडौँबाट आएपछि कल गर्नुभयो, गर्दाखेरि अनि त्यसले भेटेर कुराकानी गरेर मेरो जग्गा यति छ, के गर्ने भाइ ल भन्दाखेरि अनि ल बसौँ छलफल गरौँ भन्दाखेरि अनि दिदीले पनि आइडिया निकाल्नुभयो, हामीले पनि आइडिया दियौँ भनौँ न।
हजुर हजुर।
तपाईँको यो यो गर्दाखेरि ठिक हुन्छ। अब ग्राउन्ड फ्लोरमा मैले सबै सर्ट भाडा लाउने सटरमा लाउने हो भाइ, त्यसमा चाहिँ के गर्दा हुन्छ भन्ने खाले टाइप भएपछि त्यसो पनि त्यसमा ठाउँ पनि छैन प्यानल हाल्नको लागि।
हजुर।
ग्राउन्ड फ्लोरलाई तपाईँले कङ्क्रिटै गर्नुहोस्, फर्स्ट फ्लोरदेखि चाहिँ प्यानलमा जाउँ दिएँ भन्दाखेरि ल चाहिँ ओके भनेर अनि दिदीले यो त्यसपछि हो फाइनल भएर चाहिँ अनि बनाएको।
त्यसपछि चाहिँ फाइनल भएर बनाउनु भएको हो तपाईँहरूले। एकदमै राम्रो बनाउनु भएको छ। सो यसरी हामी यता साइडबाट पनि मजाले निस्किन सक्छौँ है। यो उहाँले त तपाईँहरूले त धेरै मेन्टेन, यो त गाह्रो भयो होला यो काम गर्नलाई।
यसरी मजाले। यो अलिकति यहाँ ठाउँ उधो भएको कारणले अलिकति अप्ठ्यारै थियो भनौँ न।
अप्ठ्यारै जग्गा पनि कस्तो त्रिभुजै ठ्याक्कै त्रिकोण आकारै छ के, हेर्नु न।
उहाँहरूको पहिला जग्गा यो गर्दै गर्दै यहाँ अलिकति पछाडि आउने
तर यहाँ अलिकति स्पेस निकालिदिनु भएको रहेछ तपाईँहरूले है। धेरै नै म्यानेज गरेर बनाइदिनु भएको छ तपाईँहरूले। माथि चाहिँ छाना चाहिँ हाम्रो भएन है यो चाहिँ। सो 75 छाना चाहिँ अर्को।
भएन। यो चाहिँ दिदीले भन्नु चाहिँ भनेको, तर दिदीले यो एकपाखे हुने भएको कारणले त्यति खर्च बढी लाग्ने, कटिङ बढी जाने भयो कि हाम्रो प्यानलको भन्ने जस्तो सोचे जस्तो डिजाइन पनि नहुने भयो।
हो
यता पनि झार्नु मिलेन, उता पनि झार्नु मिलेन, त्यसले गर्दा यसमा यो जस्तामा नर्मल जस्तामा जाउँ खर्च बढी आउँछ, त्यसमा कटिङ बढी जान्छ भन्ने भएर चाहिँ अनि यो जस्तामै गएको।
गर्नुभएको, युज गर्नुभएको। ओके। र अब यो प्यानलको यस्तो धेरै म्यानेज गरेर बनाउनु भएको छ। म त तपाईँहरूप्रति पनि हामी त खुसी छौँ, किनभने अब हाम्रो डिलर हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर हजुर।
सो अब धरान स्टिललाई चाहिँ यदि कसैले कन्ट्याक्ट गरेर यो एरियामा घर बनाउन चाहनुहुन्छ भने चाहिँ कसरी कन्ट्याक्ट गरौँ सर तपाईँहरूलाई, दाइ तपाईँहरूलाई?
अब हाम्रो कम्पनी चाहिँ धरान स्टिल फेब्रिकेटर, हाम्रो कम्पनीको लोकेसन चाहिँ हाम्रो धरान औद्योगिक क्षेत्रभित्र छ भनौँ न, औद्योगिक क्षेत्रभित्र छित्रै छ। अब हामीले कन्ट्याक्ट गर्ने चाहिँ 9804030151 मा अथवा 98027952 गर्दा पनि हुन्छ। होइन भने हाम्रो धरान तिनकुने औद्योगिक क्षेत्रमा आएर गेटमा आएर सोध्नुभयो भने पनि तपाईँलाई यो कोरियन प्रविधि घर बनाउने कम्पनी कहाँ छ भनेर देखाइदिइहाल्छ। त्यहाँ पाले हुन्छ, सेक्युरिटी गार्ड हुनुहुन्छ, उहाँले देखाइदिइहाल्नुहुन्छ तपाईँ हाम्रो कम्पनीको लोकेसन त्यहाँ छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। Thank you.
हुन्छ, धन्यवाद।
Panel says yes, my panel says.